मेरो नाम हर्कबहादुर बस्नेत, म मेची नगर 3 पालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। हामीले कृषि कार्यक्रम अन्तर्गत मेची नगरपालिका वार्ड नम्बर 3 मा कृषिमा टोलहरू 31वटा टोलले चाहिँ माग गरे अनुसार नै हाम्रो जम्मा 4 लाख बजेट हो। त्यो बजेटबाट 31वटा टोललाई दामासाही रूपमा वितरण गर्ने गरी चाहिँ यो कृषिका सामानहरू, विशेष गरेर सामान चाहिँ टोलहरूले जे माग गरेको छ त्यही अनुसारको सामान ल्याएर वितरण गर्ने हो।
जस्तो के के सामान वितरण गर्दै हुनुहुन्छ?
आज हामीले चाहिँ फरुवा अनि त्यहाँबाट मकै छोडाउने मेसिन, के अरे मकै गोड्ने सामान, अनि यो ट्रली, सानो मकै छोडाउने मेसिनहरू गरेर यावत 5-6 क्वालिटीका सामानहरू चाहिँ हामीले वितरण गर्दैछौँ।
जस्तो तपाईँहरूले यो कृषि सामग्रीहरू यसरी वितरण गरिरहनु भएको छ वडाबाट, नगरबाट कृषिमा कतिको सहयोग छ वडालाई र यहाँ स्थानीय उत्पादन जस्तो तपाईँले कृषिमा लगानी गरी राख्दै गर्दाखेरि प्रतिफल चाहिँ कस्तो पाइरहनु भएको छ?
धन्यवाद। यो एकदम मेची नगरपालिका वार्ड नम्बर 3 चाहिँ सबै क्षेत्र चाहिँ कृषि उपज क्षेत्र नै हो। यहाँ चाहिँ अब सबैजना खेती गर्ने हुँदाखेरि हामीले दिएको सामानले पनि यसभन्दा अगाडि पनि हामीले कृषिका सामानहरू ट्याङ्की दिने, उ गर्ने, विषादी उ गर्ने त्यस्ता सामानहरू दिँदाखेरि त्यसबाट राम्रो किसिमको फाइदा भएको कुरा आएको छ। हामीले गत साल मकै रोप्ने मेसिनहरू वितरण गऱ्यौँ र नगरपालिकाबाट पनि हामीलाई चाहिँ सामानहरू दिने गरेको छ। अब जति सहभागिता हुन्छ त्यही अनुसारले पाइन्छ। हाम्रो वार्डलाई अलिक राम्रै किसिमले पाएको छ जस्तो मलाई लाग्छ।
जस्तो यो तपाईँले अनुदान स्वरूप वितरण गरिरहनु भएको छ कि अथवा कृषकको पनि यसमा केही लगानी?
छैन, हामीले एकदम अनुदानको रूपमा नै वितरण गरेका छौँ। टोलहरूलाई चाहिँ हामीले दिने भनेको टोलहरूलाई हो, टोलहरू मार्फत चाहिँ सबै कृषकहरूमा जाने हो।
यो तपाईँहरूले चाहिँ कृषकप्रति उत्तरदायी भएर काम गर्दै गर्दाखेरि कृषकहरूको भनाइ चाहिँ के छ? वडासँग कतिको सन्तुष्ट छन् यहाँका कृषकहरू?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब धेरै मान्छे सन्तुष्ट नै हुन्छन्, कतिपयको व्यक्तिगत कुराहरू होला होइन, कतिले चाहिँ असन्तुष्टि गरेको त्यस्तो चाहिँ थाहा छैन, तर सन्तुष्ट नै हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।